धेरैचोटि हाम्रो जीवनमा संसारको धनलाई कमाउनुको लागि हामी यति साह्रो व्यस्त हुन्छौँ, यति साह्रो व्यस्त हुन्छौँ। कतिजना धनी हुनुको लागि दिनरात मेहनत परिश्रम गरिराखेको छ त कतिजना आफ्नो नाउँलाई यो संसारमा कमाउनुको लागि दिनरात मेहनत परिश्रम गरिराखेको छ भने कतिजना आफूले सोचेको जस्तो सुन्दर घरलाई बनाउनुको लागि दिनरात मेहनत परिश्रम गरिराखेको छ त कतिजना आफ्नो भविष्यलाई निर्माण गर्नुको लागि दिनरात मेहनत परिश्रम गरिराखेको छ। हामी धेरैचोटि यो संसारको कुरालाई हाम्रो जीवनमा प्राप्त गर्नको लागि यति साह्रो व्यस्त हुन्छौँ, यति साह्रो व्यस्त हुन्छौँ कि धेरैचोटि हाम्रोमा प्रभुको लागि दिने एउटा एक दिन पनि हुँदैन। धेरैचोटि म मेरो विश्वासीहरूलाई सोध्ने गर्छु, ओहो तपाईँको श्रीमान अथवा श्रीमती चर्च आएन त किन? उनीहरूले भन्ने गर्छ, उहाँको एकदमै अर्जेन्ट, एकदमै जानै पर्ने काम भएको कारणले गर्दाखेरि उहाँ चर्च आउन सक्नु भएन, आज सङ्गतिमा उहाँ आउन सक्नु भएन। केही समयको बादमा म त्यो चर्चमा आउने व्यक्तिलाई भेट्ने गर्छु अनि म सोध्ने गर्छु, तपाईँलाई चर्चमा भेटिनँ त, तपाईँ चर्च आउनु भएन किन, कसो सोध्दै गरेर उनीहरूले यही जवाफ दिने गर्छ, मेरो एकदमै इम्पोर्टेन्ट अर्जेन्ट काम थियो अनि म चर्च आउन सकिनँ, तर मैले मेरो सट्टामा मेरो श्रीमती अथवा मेरो श्रीमान अथवा मेरो नानीहरूलाई चर्च पठाएको थिएँ नि भनेर उनीहरूले भन्ने गर्छ। अनि उनीहरूको जवाफलाई सुन्दै गर्दाखेरि मलाई धेरैचोटि हाँस पनि उठेर आउँछ। धेरैचोटि हामी यो संसारको कुरालाई प्राप्त गर्नका लागि यति साह्रो व्यस्त हुन्छौँ, यति साह्रो व्यस्त हुन्छौँ, त्यो कुरामा हामी यति साह्रो दिलो ज्यान दिन्छौँ कि धेरैचोटि हामीले हाम्रो जीवनको, हाम्रो लाइफको इम्पोर्टेन्ट भागलाई हामी गुमाइराखेका हुन्छौँ। इनफ्याक्ट भन्नै पर्दाखेरि धेरैजनाले गुमाइसकेको छ। यस मैले कुरा गरिराखेको छु मत्तीको पुस्तक जब हामी 16:26 पढ्छौँ, प्रभुको वचनले त्यहाँ यसरी भन्दछ, किनकि सिँगै पृथ्वी प्राप्त गरेर आफ्नो प्राण चाहिँ गुमाउँछ भने मानिसलाई के लाभ हुनेछ र, अथवा आफ्नो प्राणको बदलामा मानिसले के देला र? यो खण्डलाई पढ्दै गर्दाखेरि एउटा व्यक्तिको विषयमा मलाई जहिले पनि याद आउँछ। म याद गर्ने गर्छु त्यो व्यक्तिलाई। त्यो व्यक्ति उसको श्रीमती थियो अनि उसको एउटा नानी थियो। उनीहरूले सानो दोकान खोलेको थियो अनि त्यो दोकानमा उनीहरू यति बेसी लागि पर्यो, उनीहरू यति साह्रो मेहनत गर्यो, परिश्रम गर्यो, हेर्दा हेर्दै त्यो दोकान उनीहरूले बढाएर लग्यो। अनि मैले हेर्दा हेर्दै उनीहरूले त्यो दोकान चलाएर नै एउटा ट्याक्सी गाडीलाई किन्यो। अनि त्यो श्रीमानले त्यो ट्याक्सी गाडीलाई दिनरात गरेर मेहनत गरेर परिश्रम गरेर चलाउन थाल्यो अनि उसको श्रीमतीले त्यो दोकानलाई सम्हाल्न थाल्यो। अनि हेर्दा हेर्दै उनीहरूले धेरै रुपियाँ पैसाहरू कमाउन थाल्यो। तर अचानक त्यो लोग्ने ज्यादा मेहनत गरेको, परिश्रम गरेको कारणले, उसले आफ्नो हेल्थलाई केयर नगरेको कारणले गर्दाखेरि उसलाई टिबीको बिमार लाग्यो अनि उसले दबाई पानी लिन थाल्यो। तरै पनि उसले त्यो बिमारलाई भन्दा पनि बेसी उसले रुपियाँ पैसालाई बढावा दियो। ऊ बिमार भएर पनि दिनरात त्यसरी नै खटिरह्यो, मेहनत गरिरह्यो, परिश्रम गरिरह्यो। उसले त्यो बिमारको वास्ता गरेन, त्यो उसको त्यो बिमार अझ फैलिँदै गयो। अनि एक दिन अचानक हामीलाई कल आयो, यस्तो फल्ना मान्छे एकदमै गम्भीर अवस्थामा छ, तपाईँहरू यसो आएर प्रार्थना गरिदिनुहोस् न। हामी साथीभाइहरू मिलेर उसको घरमा गयौँ। ऊ ओछ्यानमा एकदमै लमतन्न परेर लडिराखेको रहेछ, एकदमै गम्भीर अवस्थामा ऊ पुगेको थियो। उसलाई सास फेर्न एकदमै गाह्रो परिराखेको थियो, उसको अवस्था एकदमै नाजुक थियो। अनि हामीले हतार हतार गरेर उसलाई गाडीमा हाल्यौँ अनि हामीले हस्पिटल पुर्यायौँ। अनि हस्पिटल पुर्याउँदाखेरि उसको त्यो बोल्ने अवस्था पनि उसको राम्रो थिएन। अनि हामीले हेरिराखेका थियौँ, ऊ मर्ने मर्ने अवस्थामा लगभग आइपुगेको थियो। अनि केही क्षणको बादमा उसको एक दुईजना आफन्त आयो। अनि हामीले सोध्यौँ, उहाँको श्रीमती कहाँ छ, उहाँको नानी कहाँ छ? अनि हामीले सोध्दै गर्दाखेरि हामीलाई उसको आफन्तले यही जवाफ दियो, उसको श्रीमतीले केही महिना अगाडि उसलाई छोडेर गयो। ऊ एकदमै बिमार भएको कारणले गर्दाखेरि उसकोमा भएको रुपियाँ पैसाहरू कति थियो त्यो सबै लगेर ऊ कहाँ गयो हामीलाई अत्तो पत्तो छैन। अनि त्यो व्यक्ति बोल्ने अवस्थामा थिएन। अनि त्यो व्यक्तिको लागि त्यो हस्पिटलमा अब कसले हेरविचार गरिदिने? हामीले भन्यौँ, तपाईँहरू आफन्त हुनुहुन्छ, तपाईँले केयर गरिदिनुहोस्। अनि त्यो आफन्तहरूले पनि भन्न थाल्यो, उसको जीवन हुँदै गर्दाखेरि, ऊ राम्रो हुँदै गर्दा ऊ हाम्रो घरमा कहिले पनि आएन। जहिले पनि रुपियाँ पैसाको पछि मात्र ऊ लागिबस्यो अनि धनको लागि यति साह्रो उनीहरू घमण्ड गर्ने व्यक्तिहरू बन्यो। हाम्रो लागि उनीहरूकोमा एउटा पनि समय भएन। अनि ऊ त्यो हस्पिटलको बिस्तारमा ऊ लडिराखेको छ। यो कुराहरू हामी उसको आफन्तसँग बातचित गरिराखेका थियौँ। अन्तिममा अब दबाई पानीहरू किन्नुपर्ने अवस्थाहरू आयो। अनि त्यो अन्तिम क्षणमा पनि त्यो बिमारी त्यो श्रीमानले आफ्नो गोजीबाट जबरजस्ती उसले कसरी हुन्छ, उसले सकि नसकी आफ्नो गोजीबाट 500को बोङ यत्रो निकाल्यो अनि उसले उसको त्यो आफन्तलाई दियो। अनि मेरो ट्रिटमेन्ट चाहिँ यो पैसा रुपियाँबाट गरिदिनु भनेर त्यो व्यक्तिले त्यहाँनिर भन्यो। अनि हामी गयौँ, हामी प्रार्थना गऱ्यौँ अनि प्रार्थना गरेर हामी जसै घर फर्क्यौँ, त्यसको बेलुकातिर त्यो व्यक्तिको मृत्यु भयो। अनि उसलाई घरमा ल्यायो, आफन्तहरूले मिलेर उसको गर्नुपर्ने जति पनि त्यो अन्तिम कार्यहरू थियो गरिदियो। त्यो मान्छेको नाम निशाना नै हराएर गयो। मैले भन्न चाहेको के हो भनेर भन्दै गर्दाखेरि धेरैचोटि हामी धनको लोभमा हाम्रो जीवनलाई हामी गुमाइ पठाउँछौँ। धेरैचोटि हामी धनको लोभमा हामी धन कमाउनुको पछि लाग्दा लाग्दा धेरैचोटि हाम्रो जीवनमा भएको खुसी आनन्दहरूलाई हामी गुमाइ पठाउँछौँ। यो खण्ड मत्तीको पुस्तक 16:26 हामीलाई भन्दछ, हामीले सिँगै पृथ्वी प्राप्त गरेर हाम्रो प्राणलाई चाहिँ यदि हामी गुमाउँछौँ भने त्यो व्यक्तिलाई के लाभ छ र? कतिपय खण्डमा स्पिरिट आत्मा भनेको छ। आज धेरैजनाले संसारको कुरालाई हासिल गर्ने हुँदा आफ्नो प्राणलाई त गुमायो, उनीहरूले आफ्नो आत्मालाई पनि गुमाइ पठाएको छ। सो आज तपाईँ अनि मेरो हातमा समय छ, हामीले आफूले आफूलाई एकचोटि चेक गर्न जरुरी छ। कतै हामी पनि त्यो संसारको कुरालाई प्राप्त गर्नको लागि हामी परमेश्वरलाई छोडेर हामी त्यो कुरामा लागिराखेका छौँ कि? हामी आफूले आफूलाई एकचोटि जाँच्नु जरुरी छ। हामीसँग समय छ अनि समय छँदा नै हामी ख्रीष्ट कहाँ फर्क्याउनु जरुरी छ। आज धेरैजना संसारको कुरालाई त हात पारिराखेको छ। उनीहरूले चाहेको जस्तो धन सम्पत्ति रुपियाँ पैसा त कमाइराखेको छ, नाम कमाइराखेको छ, उनीहरूले चाहेको जस्तो घरबार बनाइराखेको छ, तर ती मध्ये उनीहरूले आफ्नो आत्मालाई चाहिँ मारिराखेको छ। अनि बाइबलमा हेर्छौँ भने मर्नुको अर्थ चाहिँ अलग हुनु हो, परमेश्वरदेखि टाढो हुनु हो। अनि आज धेरैजना आत्मामा मर्नुको अर्थ चाहिँ परमेश्वरदेखि अलग भइराखेको छ। हुनसक्छ आज हामीमध्ये कतिजना हामी यस्तै भइराखेको छ होला। संसारको कुरालाई हासिल गर्ने हुँदा आज धेरैजनाले परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनबाट गुमाइराखेको छ, परमेश्वरदेखि टाढो भइराखेको छ, सङ्गतिविहीन भइराखेको छ, आफ्नो प्राण आत्मालाई उनीहरूले गुमाइराखेको छ। सो आज हामीसँग समय छ, हामी आफूले आफूलाई चेक गरेर हेरौँ। यो प्रश्न आज तपाईँ मलाई छ कि कतै हामीले पनि हाम्रो प्राण अनि आत्मालाई गुमाइराखेको त छैनौँ। यो चुनौती परमेश्वरको वचनले आज तपाईँ मलाई दिइराख्नु भएको छ। यही परमेश्वरको वचन मत्तीको पुस्तक जब हामी 24:35 पढ्छौँ, त्यहाँनिर हामी पढ्छौँ, हामीले यो संसारमा जति पनि देख्दै गरेको कुराहरू छ, परमेश्वरको वचनमा सबै टलेर जान्छ, सबै कुराहरू सिद्धिएर जान्छ, तर परमेश्वरको वचन मात्रै कहिले पनि टल्दैन भनिकन परमेश्वरको वचनले भन्दछ। अझै हामी पहिलो यूहन्नाको पुस्तक हामी 2:17 पढ्छौँ, त्यहाँ परमेश्वरको वचनले यो कुराहरू भन्दछ, एक दिन संसारमा भएको सबै कुराहरू टलेर जान्छ, हामीले त्यो गरेको, त्यो राखेको, त्यो अभिलाषाको कुराहरू पनि सबै कुराहरू टलेर जान्छ, तर जसले चाहिँ परमेश्वरको इच्छालाई पालन गर्छ ऊ चाहिँ सदाको लागि परमेश्वरसँग रहन्छ भनिकन परमेश्वरको वचनले भन्दछ। यस कारणले गर्दाखेरि आज समय छँदा नै हामी ख्रीष्ट कहाँ फर्क्याउनु जरुरी छ। हाम्रो चेतना समय छँदा नै खोलियो भने चाहिँ राम्रो हुन्छ, अथवा हामीले हाम्रो प्राण आत्मालाई गुमाइसकेर हामी फेरि पनि त्यो कुरालाई प्राप्त गर्न सक्दैनौँ। एकचोटि हामी आफूले आफूलाई जाँचौँ, हामी आफूले आफूलाई चेक गरौँ।